अझै लाने, अझै लाने हो। हामी हिजोसम्म कम्युनिस्ट दलमा आबद्ध भएर हिँडेका थियौँ, अब हामीले चाहिँ स्वतस्फूर्त राजा लिएर आउने भनेर आज हामी सडकमा उत्रिसकेका छौँ।
जनसागर हो यो, आफै उर्लिएको हो, यसमा कसैको मिसावट छैन, मिलावट छैन, स्वस्फूर्त सागर हो यो सागर। आफ्नो इच्छाले, स्वस्फूर्त, यसमा कुनै कर का साइत हेरेर हाम्रो साथीहरूले तय गर्नुहुनेछ, नारायणहिटी प्रवेश गराएर छोड्ने हो।
पुरो भएर हामीलाई सबैले हेपे, सबैले अन्याय गरे हामीमाथि। त्यस्तो उपनाम दिनेहरू तिनीहरू नै रैती हुन्। जो उपनाम दिन्छन् नि तिनीहरू नै रैती हुन्। तिनीहरूको लागि अब देखाउँछन् जनताले, तिनीहरूको लागि अब जनताले देखाउनेछ को लास उठेर आएको छ, को लास भएर जान्छ। अब को लास भएर जान्छ अब जनताले देखाउनेछ। गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो। बालेन शाह जिन्दाबाद, बालेन शाह आउनु भएको छ, बालेन शाह जिन्दाबाद। बालेन शाहलाई नि खोइ त यहाँ काम गर्न दिनुभएको। त्यो प्रचण्डले रोपेका फुल हुन् बालेन शाह, प्रचण्डले रोपेका फुल हो बालेन शाह, प्रचण्डले रोपेको फुल होइन बालेन शाह। बालेन शाह भनेको योद्धा, हिरो, हाम्रो हिरो हो बालेन शाह। अन्याय अत्याचार हामीले न्याय पाएन, भ्रष्टाचारी हाम्रो देशलाई, हाम्रो गार्जियन नभएर हाम्रो देशलाई सबैजनाले हेपे। हाम्रो नेताहरू के गर्छन्, उदेशमा जान्छन् भिख माग्छन्, उदेशमा जान्छन् भिख माग्छन्। हाम्रो देश गरिब हो, यिनीहरूले गरिब बनाएको हाम्रो देशलाई, यिनीहरूले गरिब बनाएको, यिनीहरूले खुन चुसी चुसी चुसिकन हामीलाई खोक्रो बनाएको हो।
हामी यहाँ युद्ध गर्न आएको होइन, हामी राजालाई, हाम्रा प्यारा राजालाई हामी स्वागत गर्न आएको हौँ। तर यहाँ आज हेर्नुहुन्छ भने गणतन्त्रको जग ढलमल ढलमल गरेर गर्दाखेरि अब कसरी अन्तिम जब मर्ने बेला कमिला फटफटाउँछ नि, त्यस्तै गरी आज यी आफ्ना के भन्छ सुरक्षाकर्मी बिछाए। नत्र हामी जनताहरू त राजालाई स्वागत गर्न आएका छौँ, राजा आऊ देश बचाऊ भनेका छौँ। राजाले जुन तत्कालीन सात राजनीतिक दलसँग भएका 5 बुँदे सहमतिको कार्यान्वयन त राजाले गरे। यदि इमान्दारिता छ, नैतिकता छ भने जस्ताको तस्तै राजाले बुझाए त्यस्तै गरी राजालाई फर्काइदिए राम्रो हुन्छ।
विभिन्न पार्टीमा आबद्ध भएका हौँ, तर त्यो पार्टीमा आबद्ध भइरहँदाखेरि हामीसँग आक्रोश छ। हामी जस्ता युवाहरू दिन प्रतिदिन चाहिँ बेरोजगार भएर विदेश पलायन हुन बाध्य भएका छौँ। हामी रहरले होइन करले गइरहेका छौँ, परिवार पाल्नको लागि गइरहेका छौँ। त्यस कारणले चाहिँ यो देशमै यो माटोलाई नै माया गर्नको लागि चाहिँ अब हामीले रोजगार गर्नको लागि विभिन्न उद्यमशीलता गर्नलाई राजाहरूको त्यो राजतन्त्रको पालामा पनि विभिन्न उद्योग कल कारखाना तपाईँहरूलाई पनि थाहा छ खोलेका थिए। त्यस कारणले राजतन्त्रले केही गर्छ भन्ने आश र अपेक्षा राखेकाले मान्छेहरू चाहिँ हामी जस्ता युवाहरू चाहिँ आक्रोशित भएका छन्। केपी ओलीको बारेमा बोल्यो भने कुट्ने पिट्ने, मिडियाहरूलाई भित्र छिर्न नदिने, यो चाहिँ बिल्कुल रूपमा गणतन्त्रको रूपमा चाहिँ जायज छैन। त्यस कारणले राजतन्त्र भइदिएको भएदेखि बोल्न पाउँथे, मान्छेले रोजगार पाउँथे। त्यो बेलामा विभिन्न सिमेन्ट उद्योगहरू, विभिन्न कल कारखानाहरू, छाला उद्योग, छाला जुत्ता उद्योग जस्ता विभिन्न उद्योगहरू सञ्चालन भएको देखिन्छ। त्यस कारणले अहिले के भयो त? तपाईँहरू आफै नै भन्नु न, अहिले के भयो?
लिएर आएर अब हामीले स्वागत गरेर युवाहरूको जोस जागर बढाउँदैछौँ साथीहरू। हेलो,
राजाको पोखराबाट काठमाडौँ मात्रै होला नि त आज त।
होइन, अब हामीले नारायण हिटी नै लाने भनेर आइसकेको छौँ।
अझै लानुहुन्छ?
अझै लाने, अझै लाने हो।
सम्भव छ?
हामी हिजोसम्म कम्युनिस्ट दलमा आबद्ध भएर हिँडेका थियौँ, अब हामीले चाहिँ स्वतस्फूर्त राजा लिएर आउने भनेर आज हामी सडकमा उत्रिसकेका छौँ है।
कसरी परिवर्तन हुनुभयो नि तपाईँ दलमा बसेको मान्छे?
दल सलमा होइन क्या, यसो साथीभाइहरूसँग हिँड्थ्यौँ होइन, अब चाहिँ हामी राजा ल्याउने भनेर निस्किसकेका छौँ। अब म्यामलाई पनि अब पछाडि राखेर राजा ल्याउन लाने हो, हो नि। हस्।
कहाँसम्मको यात्रा हो यहाँको?
हामी राजालाई स्वागत गर्न एयरपोर्टसम्म हिँडे हो।
एयरपोर्टसम्म यो बाटो पुरै जाम गराउनु भएको छ।
जाम गराएको होइन, यो जनता जनसागर हो, यो आफै उर्लिएको हो, यसमा कसैको मिसावट छैन, मिलावट छैन, स्वस्फूर्त सागर हो यो सागर। आफ्नो इच्छाले स्वस्फूर्त, यसमा कुनै कर काप छैन।
राजालाई यहाँबाट नारायणहिटी लानुहुन्छ कि उता घर?
अब यस्तो आज चाहिँ उहाँको निवासमा भित्र्याउने कुरो छ, अनि कुनै साइत हेरेर हाम्रो साथीहरूले तय गर्नुहुनेछ, नारायणहिटी प्रवेश गराएर छोड्ने हो।
नेताहरूले त अस्ति
गफ हो, सबै गफ हो त्यो। हुनसक्छ आज तपाईँहरू हेर्दै जानुहोस्, जहाज नै डिले हुनसक्छ, पोखराबाट आउने जहाजै डिले हुनसक्छ। यिनीहरूको बुता लाग्यो भने त फ्लाइटै क्यान्सल पनि गराउन सक्छन्। यो सागरलाई निस्तेज गराउने हरेक हत्कण्डा अपनाउन सक्छन्, तर सम्भव छैन, सम्भव छैन।
माथि
तपाईँहरू राजा ल्याउन चाहनेहरूलाई त रैतीको उपनाम दिने गरिएको छ।
त्यस्तो उपनाम दिनेहरू तिनीहरू नै रैती हुन्। जो उपनाम दिन्छन् नि तिनीहरू नै रैती हुन्।
यो आर्यघाटबाट उठेर लास आए जस्तो हो राजतन्त्र फर्किनु भनेको भन्ने अभिव्यक्तिलाई चाहिँ कसरी लिनु भएको छ?
तिनीहरूको लागि अब देखाउँछन् जनताले, तिनीहरूको लागि अब जनताले देखाउनेछ को लास उठेर आएको छ, को लास भएर जान्छ। अब को लास भएर जान्छ अब जनताले देखाउनेछन्।
यो तपाईँहरूको विशाल र्याली छ, विशाल जनसमर्थन छ, यहाँबाट गणतन्त्रवादी नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बुझिन फेरि।
गणतन्त्रवादी नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो र्यालीबाट?
गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, आजसम्म हामीलाई गणतन्त्रले आँखामा पट्टी बाँधेर हामीलाई अन्याय अत्याचार थिचोमिचो गर्यो। गणतन्त्र धोका हो, गणतन्त्र मुर्दाबाद।
जस्तै आज जागिर छोडेर कोरिया जानु परिरहेको छ, दुबई जानु परेको छ, मलेसिया जानु परेको छ, होइन?
म यहीबाट भन्न चाहन्छु, गणतन्त्र मुर्दाबाद।
त्यो अवस्था सिर्जना कसले ल्यायो त?
गणतन्त्रकै कारणले गर्दा फेरि अहिले पहिला पूर्व मन्त्रीहरू भन्नुभएको छ प्रचण्डज्यूले सुन्दर फुलहरू जन्मेका छन्, बालेन शाह अर्को सालमा गोपीमल भनेका छन्, के भन्नुहुन्छ यो विषयमा?
गणतन्त्रले ल्यायो, लोकतन्त्रले ल्यायो। उहाँ त कोठाकाले यहाँ आउनु भएको छ।
बालेन शाह जिन्दाबाद। बालेन शाह आउनु भएको छ, बालेन शाह जिन्दाबाद। बालेन शाहलाई नि खोइ त यहाँ काम गर्न दिनुभएको? त्यो प्रचण्डले रोपेका फुल हुन् बालेन शाह, प्रचण्डले रोपेका फुल हो बालेन शाह। प्रचण्डले रोपेको फुल होइन बालेन शाह। बालेन शाह भनेको योद्धा, हिरो, हाम्रो हिरो हो बालेन शाह।
यहाँ आज भिडमा नि खोजी हुँदैछ होइन?
हामी बालेन शाहलाई खोजिरहेछौँ, तर बालेन शाह कतै देखिरहेको छैनौँ। आउनुहुन्छ भन्ने आशा छ, बालेन शाहले नै हामीलाई साथ दिनुहुन्छ भन्ने आशा छ हामीलाई।
दुर्गा प्रसाईज्यूले त आउँछ भन्नुभएको थियो बालेन शाह।
आउनुहुन्छ होला, आउनुहुन्छ। अब यत्रो भिडमा तपाईँ हामीले त देख्न सकेको छैन, को को आछन् को को आछन् देख्नु हुनुहुन्छ होला, आउनु भएको छ होला सायद।
होइन, तपाईँले अघि आफूलाई भन्नुभयो होइन, हाम्रो अभिभावक छैन, हाम्रो बाबामा छैन भन्नुभएको छ।
हो, हाम्रो अभिभावकै नभएर न हामी नेपाली, सारा नेपाली जनता अभिभावकविहीन छौँ।
अभिभावकविहीन छौँ अहिले हामी नेपाली।
हामी अभिभावकविहीन छौँ र त हामीलाई बलात्कार गरेको छ, अन्याय अत्याचार गरेछ, भ्रष्टाचारी गरेछ, गरिबीमाथि गरिबी छ।
होइन, यसो बोल्नु भनेको
हामीलाई भरे तरकारी 1000 रुपियाँ लिएर तरकारी किन्न गयो भने एक झोला तरकारी आउँदैन। यो सब भ्रष्टाचारीले देश खाइसकेको छ, भ्रष्टाचारीले।
जस्तो अहिलेकै सरकारले कुलमान घिसिङलाई शून्य अङ्क दिएको लागि कसरी लिनु भएको छ तपाईँहरूले?
कुलमान जिन्दाबाद। तिनीहरूले शून्य अङ्क दिँदैमा दिँदैन। कसैले बलात्कारी, कसैले ठगीको ट्याग लगाउँदा हुँदैन, नेपाली जनताले दिनु पर्यो। शून्य अङ्क भनेको हाम्रो नेपाली जनता, तागत भनेको को हो त? हाम्रो नेपाली जनता हो। हेर्नुहोस् नेपाली जनता कति आएका छन्।
होइन, अहिले केपी बा हुनुहुन्छ, सबै जनताहरूको बा हुनुहुन्छ, अहिले सबैले माया पनि
केपी बा, केपी बा त्यो भ्रष्टाचारीको बा हो, हाम्रो बा होइन। भ्रष्टाचारीको बा हो, हाम्रो बा होइन। हाम्रो बा हुन्थ्यो भने सारा दुखी गरिब नेपालीलाई उसले हेर्दैन थियो, हेर्दैन थियो।
भनिदिनु पर्यो।
हेर्नु भएको छैन, सबै नेपाली सुखी नेपाल भनेर भन्नुभएको छ उहाँले, सबै नेपालीलाई सुखी सुख दिन्छु भन्नुभएको छ।
कसैलाई हेरेको छैन, कसैलाई हेरेको छैन। ऊ हाम्रो देशको पैसा लुटेर लगेर ब्याङ्कमा लगेर विदेशमा लगेर राख्ने।
होइन, तपाईँलाई मैले एउटा भन्छु, सुखी के कुरामा दियो होला? कसैमा दिएको छैन नि त। अहिले के हिसाबले सुखी दियो केपीले भन्नुहोस् ल तपाईँहरूले।
हाम्रा नेपाली जनता कति भोकै मरेका छन्, कति उपचार नपाएर मरेका छन् हाम्रा जनताहरू, हो कि होइन?
Each and एभ्रिथिङमा केपी ओली अहिले निरङ्कुश शासन व्यवस्थामा ऊ छ।
तपाईँहरू आफै
यो अवस्था गणतन्त्रले, मान्छेहरूले बलिदान दिएर ल्याएको गणतन्त्र हो। तर पनि
ए म त यहीबाट भन्छु, केपी ओली मुर्दाबाद हो। मेरो शाखा सन्तान एमाले हो, तर म होइन, म थिएन, म कहिले पनि लाग्दिनँ, हुने छुइनँ, म हुने छुइनँ।
तपाईँ पनि एमाले हुन्थ्यो पहिला, होइन? किन यति धेरै रिस केपी शर्मा ओलीमाथि?
यो अन्याय अत्याचार, हामीले न्याय पाएन, भ्रष्टाचारी हाम्रो देशलाई, हाम्रो गार्जेन नभएर हाम्रो देशलाई सबैजनाले हेपे। हाम्रो नेताहरू के गर्छन्, उदेशमा जान्छन् भिख माग्छन्, उदेशमा जान्छन् भिख माग्छन्। हाम्रो देश गरिब हो, यिनीहरूले गरिब बनाएको हाम्रो देशलाई, यिनीहरूले गरिब बनाएको, यिनीहरूले खुन चुसी चुसी चुसिकन हामीलाई खोक्रो बनाएको हो। अब नेपाली जनता कोही पनि चुप बस्दैनन्, सब जागिसकेका छन् नेपाली जनता। अब जाग्छौँ नेपाली जनता।
अब मानौँ राज संस्था आयो भने अहिले शासन सत्तामा रहनेको अवस्था चाहिँ के हुन्छ त? गङ्गा चौधरी,
अब सत्तामा रहने नरहने कुरा भोलिको कुरा हो।
उहाँहरूको चाहिँ अवस्था के हुने त?
अब उहाँहरूको अवस्था त अब के हुन्छ त्यो भोलि बताउँछ, समयले बताउँछ, जनताले निर्णय गर्ने।
उहाँ त चुनावमा जितेर आउनुभयो भनेको जनताले निर्णय गर्छ।
जनता जनार्दन हुन्, जनता भगवान हुन्। हिजो यही जनताहरूले पनि उनीहरूलाई भोट हालेरै त्यहाँसम्म पुर्याएको हो र आज त्यही जनताहरू आज तिनीहरूको विरुद्धमा किन लागे? यो कुरा तपाईँ हामी सबैले मनन गर्नुपर्ने बेला छ। हामी यहाँ युद्ध गर्न आएको होइन, हामी राजालाई, हाम्रा प्यारा राजालाई हामी स्वागत गर्न आएको हौँ। तर यहाँ आज हेर्नुहुन्छ भने गणतन्त्रको जग ढलमल ढलमल गरेर गर्दाखेरि अब कसरी अन्तिम जब मर्ने बेला कमिला फटफटाउँछ नि, त्यस्तै गरी आज यी आफ्ना के भन्छ सुरक्षाकर्मी बिछाए, नत्र हामी जनताहरू त राजालाई स्वागत गर्न आएका छौँ, राजा आओ देश बचाऊ भनेका छौँ। राजाले जुन तत्कालीन सात राजनीतिक दलसँग भएका 5 बुँदे सहमतिको कार्यान्वयन त राजाले गरे। यदि इमान्दारिता छ, नैतिकता छ भने जस्ताको तस्तै राजाले बुझाए त्यस्तै गरी राजालाई फर्काइदिए राम्रो हुन्छ।
हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम निकेश खड्का, म ओखलढुङ्गा सिद्धिचरण नगरपालिकाबाट अहिले हाल काठमाडौँमा यो अब राजतन्त्रको बारेमा भइरहेको छ यहाँ ठुलो, त्यसको लागि म यहाँ आइरहेको छु।
अहिले
अहिले अब यत्रो यो अब यस्तो माहौल तपाईँलाई सबैजनालाई थाहा छ। अहिलेको परिस्थिति अवस्थामा जनयुद्ध विभिन्न युद्ध गरेर देशको लागि परिवर्तन गर्नेहरूले खासै परिवर्तन गरेनन्, भ्रष्टाचारको काखमा रहे। त्यस कारणले राजतन्त्रहरूले चाहिँ अब राजा नै चाहियो भन्ने एउटा वकालत गर्न थालियो। त्यस कारणले सबजना राजतन्त्रवादीहरूले चाहिँ यहाँ सामेल भएर राजालाई चाहिँ न्यानो स्वागत गर्ने सबजनाको चाहिँ प्रतीक्षा छ।
अनि युवाहरू त गणतन्त्रको पक्षमा छन्, फेरि यहाँ पनि युवा हुनुहुन्छ, राजतन्त्रको पक्षमा हुनुहुन्छ त।
होइन, हामी पनि विभिन्न विभिन्न पार्टीमा आबद्ध भएका हौँ, तर त्यो पार्टीमा आबद्ध भइरहँदाखेरि हामीसँग आक्रोश छ। हामी जस्ता युवाहरू दिन प्रतिदिन चाहिँ बेरोजगार भएर विदेश पलायन हुन बाध्य भएका छौँ। हामी रहरले होइन करले गइरहेका छौँ, परिवार पाल्नको लागि गइरहेका छौँ। त्यस कारणले चाहिँ यो देशमै यो माटोलाई नै माया गर्नको लागि चाहिँ अब हामीले रोजगार गर्नको लागि विभिन्न उद्यमशीलता गर्नलाई राजाहरूको त्यो राजतन्त्रको पालामा पनि विभिन्न उद्योग कल कारखाना तपाईँहरूलाई पनि थाहा छ खोलेका थिए। त्यस कारणले राजतन्त्रले केही गर्छ भन्ने आश र अपेक्षा राखेकाले मान्छेहरू चाहिँ हामी जस्ता युवाहरू चाहिँ आक्रोशित भएका छन्।
यदि राज संस्था आयो भने कि नेपालमै यहाँले भने जस्तो रोजगारीको व्यवस्था मिल्छ भन्ने लागेर आउनु भएको यहाँ?
अब राजतन्त्रले केही गर्छ भन्ने आशा अपेक्षा हो होइन, जुन गणतन्त्रले गरेको परिकल्पना गर्न सकेन केही, अब यो अवस्थामा चाहिँ राजतन्त्रले गर्छ कि भन्ने हाम्रो युवाहरूको तीव्र चाहना चाहिँ छ यो अवस्थामा चाहिँ।
फेरि जुन तन्त्र आए पनि त्यही हो भन्ने पनि भनाइ छ नि त।
होइन, अब तन्त्र त जुन तन्त्र आए नि त्यही हो, तर व्यक्ति चाहिँ एउटा सुध्रिनु आवश्यक देखिन्छ। तर अहिलेको यो गणतन्त्रको जुन अहिलेको यो माहौल भएको छ, अहिलेका सम्मानीय प्रधानमन्त्री केपी ओलीले गर्दाखेरि भएको यो, किनभने ऊ निरङ्कुश छ, जसले जनताले काम गर्न चाहेका बालेन शाह जस्ता मान्छेहरूलाई चाहिँ प्रतिशोध साध्ने, काम गर्न नदिने, अनि कुलमान जस्ता घिसिङहरूले चाहिँ देशको लागि चाहिँ योगदान गरेको कन्ट्रिब्युसन गर्नको लागि चाहिँ यो के अरे विद्युत महसुसबाट नउठेको पैसा उठाएर चाहिँ मान्य विद्युत प्राधिकरणलाई चाहिँ नाफामूलक बनाउने संस्थाहरूलाई चाहिँ एकजनाको प्रतिशोधात्मक कारणले गर्दाखेरि चाहिँ रोक्ने अनि निकाल्ने, जेरो अङ्क दिने, यस्तो प्रतिशोधात्मक कार्य गर्दाखेरि चाहिँ सबै युवाहरू आक्रोश छन्। अहिले चाहे सबै यहाँ भएका नभएका विदेशमा भएका सबै राजै आइदियो भने बरु हुन्छ, कम्तीमा बोल्न त पाइन्छ। हामीले ल्याएको स्वतन्त्र तपाईँहरू जस्ता मिडियाहरूलाई पनि अस्ति संसद भवनमा छिर्न दिएन। यो तन्त्रले स्वतन्त्र अथवा हामीले त वकको रूपमा बोल्न सक्ने क्षमता वा बोल्नको लागि पाउने यो ल्याएको तन्त्र हो नि गणतन्त्र त, तर त्यो व्यवस्था चाहिँ बिल्कुल निरङ्कुश। एउटा केपी ओलीको बारेमा बोल्यो भने कुट्ने पिट्ने, मिडियाहरूलाई भित्र छिर्न नदिने, यो चाहिँ बिल्कुल रूपमा गणतन्त्रको रूपमा चाहिँ जायज छैन। त्यस कारणले बरु राजतन्त्र भइदिएको भएदेखि बोल्न पाउँथे, मान्छेले रोजगार पाउँथे। त्यो बेलामा विभिन्न सिमेन्ट उद्योगहरू, विभिन्न कल कारखानाहरू, छाला उद्योग, छाला जुत्ता उद्योग जस्ता विभिन्न उद्योगहरू सञ्चालन भएको देखिन्छ। त्यस कारणले अहिले के भयो त, तपाईँहरू आफै नै भन्नु न, अहिले के भयो? भएका सबै उद्योगहरू बेचेको छ र विदेशीसँग हामी लम्पसार लागेर भिख माग्नुपर्ने अवस्था छ। तपाईँहरूलाई भनिहाल्नु भने डोनाल्ड ट्रम्पले अस्ति हामीले के भन्यो त, यो अवस्थामा ल्याउनलाई केपी ओलीले गरेका हुन्। त्यस कारणले
राजाले त पहिले पढ्न दिएको थियो नि त जनतालाई, अनि अशिक्षित भयो, यसमा चाहिँ के भन्नुहुन्छ? फेरि त्यस्तै अवस्था आयो भने के गर्नुहुन्छ?
होइन, राजतन्त्र भएको बेला बरु राम्रो थियो नि। हाम्रो राजतन्त्र भएपछि सबै जनताको छोराले ठुल्ठुला मानिलिउँ अहिले क्याम्पसहरू भइरहेका सरकारी क्याम्पसहरू राजतन्त्रकै बेलामा भएको छन्। अहिलेका क्याम्पसहरू विश्वविद्यालय सबै भ्रष्टाचार गर्नको लागि भएका छन्। अथवा टोटली योजनाहरू हेर्नुहोस् न, केपी शर्मा ओलीका 77 जिल्लामा रहेका भ्यू टावरमा कति भ्रष्टाचार भएको छ, तपाईँहरू जस्ता मान्छेले गएर खोजिदिनुहोस् त्यहाँभित्र कति भएको छन्, भ्रष्टाचारभन्दा फाल्ता कामहरू के भएका छन् मलाई एउटा देखाइदिनुहोस्। तर राजतन्त्रको बेलामा बरु यो भएन, जनताहरूले बरु त्यतिखेर बुझ्न सकेनन्। अहिलेको गणतन्त्र ल्याएर मान्छेहरूले ठुलो बलिदान दिएर यत्रो ल्याएको तन्त्र हो, तर यो व्यवस्थापन राम्रो गर्न र पारिस्थितिक वा सुशासित जवाबदेहिता गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ फेरि राजतन्त्रको वकालत अब राजतन्त्र आवश्यक छ भन्ने हाम्रो चाहना हो।
अब एउटा राजाले त राम्रो गर्ला होइन, अब अर्को राजाले नराम्रो गर्न सक्छ नि, त्यसमा जनताको हात हुन्, त्यसमा जनताले बोल्न मिल्दैन, त्यसमा के भन्नुहुन्छ?
होइन, अब राजतन्त्र पनि कस्तो गर्नुपर्छ त भन्दा प्रधानमन्त्री वा संसद पनि एकचोटि संसदीय व्यवस्था नेपालको संविधान फेरि पुनरावलोकन गर्न आवश्यकता छ। प्रत्यक्ष कार्यकाली प्रधानमन्त्री र राजतन्त्रलाई पनि प्रमुख रूपमा चाहिँ हैसियत दिएर काम गर्न सक्यो भने मानिलिउँ यहाँ हजारौँ राष्ट्रपति भए, त्यो राष्ट्रपतिलाई हामीले पालन पोषण गर्नुपर्ने हुन्छ। त्यो देशको ढुकुटी सिद्धिराखेको छ। यदि प्रत्यक्ष राष्ट्रपति गरेर त्यो राष्ट्रपतिको कार्यकाल सकेपछि चाहिँ उनलाई।